4 बजेको बुलेटिन र केही व्यापारिक विश्रामपछि पुनः सुस्वागतम गर्न चाहन्छु कार्यक्रम लोक सुसेलीमा। तपाईँ पनि यति बेला भर्खरै मात्र रेडियो खोलेर बस्नुभएको छ भने तपाईँ यति बेला सुन्दै हुनुहुन्छ दाङ उपत्यकाको आवाज रेडियो स्वर्गद्वार एफएम 102.8 मेगाहर्जको वायु तरङ्गमा तपाईँ सुन्दै हुनुहुन्छ। दाङ जिल्ला आसपासका क्षेत्रहरूमा तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम लोक सुसेली। कार्यक्रम लोक सुसेली हो। लोक सुसेलीमा चाहिँ हामी विभिन्न खालका नयाँ तथा पुराना गीत सङ्गीतहरू, लोकगीत सङ्गीतहरू तपाईँको माझमा पस्किन्छौँ। उकाली ओह्राली, भन्ज्याङ चौतारी, मेलापात गर्दा, पानी पँधेरा गर्दा गुनगुनाइने ती लोक भाकाहरूलाई चाहिँ हामी यस कार्यक्रममा स्थान दिन्छौँ। तपाईँ पनि कार्यक्रम लोक सुसेली सुन्न सक्नुहुन्छ हरेक साताको 6 बार, आइतबारदेखि शुक्रबारसम्म, शनिबार बाहेक प्रत्येक दिन दिउँसो 3:30बाट अपराह्न 5 बजेसम्म तपाईँ सुन्न सक्नुहुनेछ। यति बेला कतिपय साथीहरू गोठालोतिर जानुभएको छ होला, मेलापात गर्दै हुनुहुन्छ, घाँस दाउरा गर्दै हुनुहुन्छ होला, उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै हुनुहुन्छ। अब पक्कै पनि यति बेला चाहिँ कतिपय साथीहरू नास्ता खाने क्रममा पनि हुनुहुन्छ। तपाईँ जहाँ जे गर्दै जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि यो चिसो चिसो मौसममा चाहिँ आफ्नो शरीरको विशेष ख्याल गर्नुलाई पनि भन्न चाहन्छु। आज बुधबारे श्रृङ्खला फरक बार फरक श्रृङ्खलाको साथमा आउँदा आज बुधबारको श्रृङ्खलामा छौँ र बुधबारको श्रृङ्खलामा हामी के गर्छौँ पक्कै पनि तपाईँलाई थाहा छ। हामी बुधबारको श्रृङ्खलामा राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूसँग कुराकानी गर्छौँ, स्रष्टा सर्जकसँग कुराकानी गर्ने दिन हो आज। त्यसैले गर्दा हाम्रो माझमा यति बेला हुनुहुन्छ चर्चित अब शब्दकार होइन, उहाँले शब्द सङ्गीत पनि धेरै गर्नुभएको छ, धेरै गीतमा गरिसक्नु भएको छ, आफैमा पनि स्वरको धनी हुनुहुन्छ उहाँ। उहाँसँग निकै मिठो हामी कुराकानी गर्दैछौँ। आज चाहिँ चर्चित हुनुहुन्छ, चर्चित गायक भनौँ या शब्द सङ्गीत भनौँ, उहाँको चाहिँ धेरै मिठा मिठा गीतहरू बजारमा आइरहेको छ यति बेला। र उहाँको गीत चाहिँ हामी उहाँसँग परिचय, उहाँसँग कुराकानी चाहिँ एकैछिनपछि गर्नेछौँ। उहाँकै शब्द सङ्गीतमा सजिएको यो मिठो गीत बजाउँछौँ, त्यसपछि उहाँसँग कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि यो मिठो गीत स्वीकार्नुहोस्। गीतपछि पुनः सुस्वागतम गर्न चाहन्छु। यसमा चाहिँ आज चाहिँ हुनुहुन्छ उहाँको शब्द सङ्गीतमा भरिएको यो मिठो गीत बजाएका थियौँ। यति बेला हामीसँग हुनुहुन्छ छवि पुन मगर हुनुहुन्छ, जुन शब्द सङ्गीत गर्नुहुन्छ अनि स्वरमा पनि त्यत्तिकै उहाँको निकै मिठो स्वर छ। यति बेला कार्यक्रम लोक सुशीलमा हाम्रो छवि पुनलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
के छ पछिल्लो समय सन्चै आरामै हुनुहुन्छ?
सबै ठिक छ, आरामै छु। अनि हजुर चाहिँ?
आरामै हुनुहुन्छ है? हजुर, हाम्रो पनि एकदमै ठिकै छ। अब चिसो चिसो समय छ होइन, अब चिसो समयमा चाहिँ अब पछिल्लो समय अब चिसोले हल्का छोएको अवस्था छ होइन, त्यही नै हो।
अच्छा
अनि हाम्रो छविजी आज जुन कार्यक्रम लोक सुशीलमा आउनुभयो होइन, अब तपाईँको नाम त मैले भनिसकेको छु कार्यक्रममा, अब छवि पुन मगर भनेर चाहिँ भनिसकेको छु।
अच्छा।
तपाईँकै मुखारबिन्दुबाट यति बेला सुनेर बस्नुभएका श्रोताको लागि तपाईँकै मुखारबिन्दुबाट आफ्नो नाम ठेगाना बताइदिनुहोस् न।
सबैभन्दा पहिले नमस्कार। मेरो घर चाहिँ रुकुम होइन, त्रिवेणी गाउँपालिका 1 पर्छ। मेरो नाम चाहिँ छविलाल पुन। अहिले चाहिँ हाल चाहिँ म घोराइमै छु।
हजुर, जे होस् घोराइमै बस्नुभएको छ, रुकुमको मान्छे है।
हजुर, रुकुम।
अनि जे होस् आज कार्यक्रम लोक सुशीलमा आउनुभएको छ, कस्तो लागिरहेछ?
आज मलाई एकदमै खुसी लागेको छ होइन। अब फर्स्टचोटि रेडियो स्वर्गद्वारीमा आएर चाहिँ केही मनका कुराहरू अथवा चाहिँ गीत सङ्गीतका कुराहरू गर्न पाउँदा आज खुसी लागिरहेछ।
हजुर, जे होस् अब तपाईँको रुकुमको मान्छे होइन, अब रुकुममा चाहिँ बाल्यकाल रुकुममै बित्यो होला सायद तपाईँको होइन?
हजुर, बाल्यकाल रुकुमतिर
बाल्यकाल कसरी बित्यो तपाईँको रुकुममा?
त्यस्तै त हो नि। अब गाउँघरमा मेलापात होइन, घाँस दाउरो होइन, त्यस्तै हो। बाल्यकाल त्यसरी नै बित्यो। अब
जे होस् बाल्यकालमा चाहिँ रमाइलो तरिकाले बित्यो तपाईँको होइन?
एकदमै एकदमै बाल्यकालमा चाहिँ अब त्यस्तो अब रमाइलो पलहरू सम्झिँदा त धेरै हुन्छ होइन, अब भन्नु साध्य हुँदैन होइन, तापनि एकदमै रमाइलो भयो।
हजुर हजुर।
ती कुराहरू चाहिँ म सम्झिन्छु अहिले पनि।
अनि तपाईँ जुन अब लोकगीत सङ्गीत क्षेत्रमा तपाईँ लाग्नु भएको छ होइन, कस्तो तपाईँको बाल्यकालदेखि नै तपाईँ कस्तो गीत गाउने अनि यस्तै नाच्ने होइन, यस्तै ठाउँमा जानुहुन्थ्यो कि कस्तो गर्नुहुन्थ्यो तपाईँ बाल्यकाल?
हजुर। मैले त्यसरी अब इन्ट्रेस्ट त मलाई धेरै हुने होइन, अब गीत सङ्गीतप्रति अब नाच्ने गाउने एकदमै इन्ट्रेस्ट।
हजुर हजुर
तर पनि मैले चाहिँ अब त्यस्तो हरेक प्रोग्रामहरूमा त्यसरी भाग लिने त्यस्तो म चाहिँ हुन्छ नि, स्कुलको अब क्रियाकलापहरू हुन्छ, अब सांस्कृतिक कार्यक्रम हुन्छ, त्यो कार्यक्रमहरूमा त मैले चाहिँ अब घरदेखि चाहिँ ल भोलि चाहिँ सांस्कृतिक कार्यक्रम छ भनेर चाहिँ अब सरहरूले भन्नुहुन्थ्यो होइन।
हजुर हजुर
म चाहिँ ल भोलि चाहिँ अब पक्कै पनि चाहिँ अब भाग लिनुपर्छ भनेर चाहिँ घरदेखि गएर चाहिँ म घरमा गएर चाहिँ एकदमै तयारी भएर जान्थेँ।
हजुर हजुर
तर अब स्कुल गइसकेपछि होइन, म चाहिँ एकदमै के अब त्यस्तो त्यो के अरे स्कुल गइसकेपछि त्यो चाहिँ अब भित्रदेखि नै चाहिँ अब गर्छु भनेर गएको चाहिँ त्यहाँ चाहिँ मनै मर्दो कि होइन।
हजुर हजुर
मेरो चाहिँ अब त्यस्तो भएर चाहिँ मैले त्यसरी अब स्कुलहरूमा अनि अन्य प्रोग्रामहरूमा त्यसरी चाहिँ भाग चाहिँ लिएन होइन, तर पनि भाग चाहिँ लिएन, तर पनि इन्ट्रेस्ट चाहिँ अति के।
हजुर हजुर, भाग लिनु भएन है। अनि रुचि यसरी हुँदै भइरहँदाखेरि भाग नलिँदाखेरि अनि कसरी आफ्नो आफ्नो जुन इच्छा हुन्थ्यो त्यो कसरी मार्नुहुन्थ्यो तपाईँले?
त्यो चाहिँ अब यस्तो हुँदो रहेछ, अब चाहिँ गर्छु भनेर चाहिँ घरदेखि चाहिँ जानु होइन, स्कुल जान्छु अनि पछि ल आज चाहिँ मैले अब नाच्छु गाउँछु भन्ने त्यो चाहिँ हुने होइन।
हजुर हजुर हो, हजुर
पछाडि चाहिँ स्कुल गइसकेपछि किन हो किन खै त ए मनै सानो हुँदो कि, अब त्यसरी चाहिँ मन सानो हुने। अनि त्यहाँबाट चाहिँ अब अगाडि गएपछि स्टेजमा गएपछि ल अब डर लाग्छ कि अब कस्तो कस्तो मुटु कामे जस्तो त्यस्तो त्यस्तो हुने। पछाडि पछाडि मैले चाहिँ करिब 9-10मा पढ्ने बेलामा चाहिँ ए जसरी पनि लिनुपर्छ आफ्नो चाहिँ अब जे जस्तो भए पनि देखाउनुपर्छ भनेर चाहिँ पछि चाहिँ दुई चारवटा कार्यक्रममा चाहिँ मैले चाहिँ भाग लिइरहेको थिएँ।
हजुर हो।
ठिकै थियो, अब राम्रै भइरहेको थियो।
अनि जुन हुन्छ नि अब पहिले पहिले त पूजाआजा होइन, पूजाआजामा तपाईँ गएर त्यस्तो गाउने लोकदोहोरी गीत गाउनेहरू होइन हुन्छ नि त, कुनै कार्यक्रममा गएर लोकदोहोरी गीत गाएर होइन लोक दोहोरी हान्न कति सक्नुहुन्छ तपाईँ?
त्यसो मलाई दोहोरी गर्न चाहिँ आउँदैन, दोहोरी खेल्न चाहिँ आउँदैन मलाई चाहिँ होइन। अब त्यस्तो दोहोरी भनेको चाहिँ एउटा चाहिँ अब वाद विवाद होइन, अब त्यो अब फेस टु फेस बसेर चाहिँ अब त्यसरी चाहिँ मलाई आउँदैन होइन।
आउँदैन है? हजुर हजुर,
तर मलाई जहाँ गए पनि चाहिँ अब गाउन भन्दा पनि चाहिँ नाच्न चाहिँ मलाई चाहिँ अब नाचिहाल्ने होइन।
नाच्न आउँछ है?
अब गाउन चाहिँ अब त्यस्तो मौका अब त्यस्तो मिलेछ भने चाहिँ गाउँथेँ होइन। तर त्यसरी चाहिँ मैले चाहिँ
हजुर हजुर। अब अहिले नाच्नुहोस् भन्दा पनि मिलेन होइन।
हजुर
अब मैले देखेँ पनि अब यति बेला रेडियो सुनेर बस्नुभएका श्रोताहरूले पक्कै देख्नुहुने छैन, तपाईँको नाच पनि पछि हेरौँला होइन।
हजुर हजुर हजुर।
अनि जुन तपाईँ लोकगीत सङ्गीत क्षेत्रमा लाग्नुभएको छ, कति वर्ष भयो तपाईँ यो क्षेत्रमा लागेको?
म चाहिँ अहिले मैले फर्स्ट एल्बम चाहिँ 71 सालमा निकालेको थिएँ। 71 साल लास्टतिर थियो होइन। त्यतिखेर चाहिँ तिमी नै तिमी छौ मेरो मुटुभरि भन्ने गीत चाहिँ मैले निकालेको थिएँ, जसमा चाहिँ उहाँ सल्यानको चाहिँ महेश मल्ल हुनुहुन्थ्यो साथमा चाहिँ, अनि एके ओली ज्यू आदरणीय अग्रज कलाकार पनि हुनुहुन्छ, उहाँलाई चाहिँ मैले रेस्पेक्ट गर्छु, महेश मल्ललाई पनि रेस्पेक्ट गर्छु होइन।
हजुर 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 हजुर,
उहाँ मार्फत चाहिँ मैले 71 सालमा चाहिँ निकालेको थिएँ। 71 साल अहिले चाहिँ 75 गइसक्यो होइन।
75 गइसक्यो,
त्यहाँ पछाडि 4 वर्ष समथिङ 4 वर्ष भइसक्यो।
4 वर्ष भनौँ।
हजुर।
अनि यो क्षेत्रमा 4-5 वर्ष भइराख्दाखेरि कस्तो छ त, पछिल्लो समय कसरी देख्नु भएको छ यो साङ्गीतिक क्षेत्रमा?
त्यस्तो साङ्गीतिक क्षेत्रमा चाहिँ अब त्यस्तो छैन भनौँ होइन। अब छैन भनौँ भने पनि चाहिँ अब कसरी छैन भनौँ, गर्नेले धेरै गरिरहेछ होइन।
हजुर हो, हजुर
अनि पछि हामी अब छ भनौँ भने पनि चाहिँ हामीले गर्न सक्दैन होइन। अब त्यही नै हो, अब छ ठिकै छ, गर्न सक्नेलाई धेरै पनि छ, गर्न नसक्नेलाई चाहिँ अब त्यस्तै पनि छ।
हजुर। तपाईँले जुन पहिलो गीत निकाल्नुभयो होइन, त्यसमा चाहिँ तपाईँले शब्द सङ्गीत भर्नु भएको छ या तपाईँको स्वर पनि छ?
हजुर। त्यसमा चाहिँ आदरणीय दाई महेश मल्ल उहाँको चाहिँ अब भोकल छ, अनि पछि मेरो छ दुईटाको केटाको चाहिँ होइन।
ए हजुर हजुर
अन्त केटीको चाहिँ सरिता थापा दिदीको छ, अनि त्यसमा चाहिँ शब्द मेरै छ, अनि सङ्गीत चाहिँ आदरणीय दाई एके ओलीको, हाम्रो रुकुमकै हुनुहुन्छ, एके ओलीको सङ्गीत छ।
हजुर। अनि हजुर, अनि तपाईँ जुन अब तपाईँ त रुकुमको मान्छे होइन, अब पहाडी जिल्ला पनि भन्छ के अरे होइन, अनि त्यो ठाउँमा हुर्किएको मान्छे, अनि तपाईँ त्यहाँबाट चाहिँ काठमाडौँ जानुपर्ने, अब रुकुममा त अब गीत रेकर्ड गर्ने पक्कै पनि भएन कि अरे होइन, हुने कुरा भएन।
हजुर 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 हजुर
अनि काठमाडौँ जानुपर्ने अब गीत रेकर्ड गर्नको लागि, अनि काठमाडौँ छिरिरहँदा होइन, त्यो पसिरहँदा, त्यो काठमाडौँ जिल्लामा तपाईँ पसिरहँदाखेरि जुन राजधानी हो हाम्रो होइन, देशको राजधानी, त्यो ठाउँमा पसिराख्दाखेरि तपाईँले कस्तो अनुभव भएको थियो त्यो समयमा?
हजुर। त्यतिखेर चाहिँ अब फर्स्टचोटि होइन 71 सालमा मैले पनि एउटा यस्तै अब रेडियो हाम्रो सानो भेरी छ रुकुममा होइन, ए अत्यन्तै अब चर्चित छ, त्यो चाहिँ सबैले सुन्नुहुन्छ।
हजुर हो,
त्यो रेडियो सानो भेरीमा यस्तै कार्यक्रम होइन, आफ्नै पाका आफ्नै भाकामा चाहिँ महेश मल्लजी आउनु भएको थियो।
हजुर हजुर
त्यहाँ म पनि त्यस्तै अब इन्ट्रेस्ट त भएको होइन, तर पनि मैले केही कन्ट्याक्ट गर्न नपाएको कि होइन।
हजुर हजुर
अनि त्यहाँदेखि रेडियोमा चाहिँ उहाँलाई मैले यसरी इन्टरभ्यू माथि सुनेँ। अनि त्यहाँदेखि म फेरि सानैदेखि यो कलाकारहरूको चाहिँ जुनै पनि हुन्छ नि, पत्रिकामा हुन्छ अथवा चाहिँ अन्य इन्टरभ्यू हुन्छ, मैले केही पनि छुटाउँदिनँ कि।
हजुर हो,
अनि त्यसमा त्यहाँनिर चाहिँ अब त्यहाँ इन्टरभ्यू सुनेँ, अन्त लास्टमा चाहिँ नम्बर पनि दिनुभयो, नम्बर टिपेँ। अनि मैले उहाँलाई कल गरेँ। कल गरेर चाहिँ म यस्तो यस्तो हो, मेरो चाहिँ यस्तो इन्ट्रेस्ट छ, के गर्नुपर्छ भनेर मैले उहाँबाट बुझेँ होइन। अनि त्यसपछि बुझेर चाहिँ हो यस्तो यस्तो गर्नुपर्छ, उहाँले एकदमै सहयोग गर्नुभयो। अनि उहाँ गएर चाहिँ म चाहिँ काठमाडौँ पुग्यौँ हामी दुवैजना।
हो हजुर
काठमाडौँ गएर चाहिँ अब त्यहाँ जाँदा चाहिँ एकदमै के अब भनौँ अलिकति डिफ्रेन्ट खालको के होइन, अर्कै लाग्यो।
हजुर हजुर, अब हो।
फर्स्टचोटि काठमाडौँ गएको होइन, के हो के हो जता हेऱ्यो उस्तै लाग्छ होइन। अब उहाँहरू मार्फत गएँ अनि गएर चाहिँ अब गीत रेकर्ड गरियो।
हजुर
त्यही नै गीत रेकर्ड गरेर 71 सालको लास्टतिर भइरहेको थियो।
हजुर, गीत रेकर्ड गर्नुभयो त्यति बेला होइन?
रेकर्ड चाहिँ गरियो होइन।
हजुर हजुर,
मलाई चाहिँ सुरुचोटि चाहिँ गइयो होइन, स्टुडियोमा गएर चाहिँ अब कस्तो अहिले पनि म चाहिँ मगर होइन थेत्लो बोली बोल्छु होला कि त्यहाँनिर चाहिँ ए भाइ मगर हो कि लिम्बू हो कि तामाङ हो भनेर चाहिँ होइन म मगर हो भने ए कहाँ हो घर रुकुम, त्यही भएर त थेत्लो बोली आइरहेको छ भने त्यस्तो भइरहेको थियो त्यहाँ।
हजुर हजुर हजुर, जे होस् त्यो अनुभवहरू अझै पनि छ तपाईँ।
अनुभव त्यहाँनिर चाहिँ फर्स्टचोटि गएको अनि केही पनि थाहा नै होइन।
हजुर हजुर,
अझै पनि हुन त 100मा यो गीत सङ्गीतप्रतिको चाहिँ 100मा 10% पनि मलाई थाहा छैन होइन।
हो हजुर
अझै पनि एक्सपिरियन्स बटुल्दैछु मैले चाहिँ होइन। त्यहाँनिर चाहिँ फर्स्टचोटि गएको के हो के हो थाहा नै भएन।
हजुर, जे होस् अनुभव जे होस् त्यो समयमा अब रुकुमबाट काठमाडौँतिर छिरिरहँदाखेरि जे होस् पराई जस्तो होइन, अर्कै अर्कै अब त्यो जिल्लामा होइन पहिलोपटक जाँदाखेरि अझ गीत रेकर्ड गर्न होइन त्यो समयमा पसिरहँदाखेरि जे होस् फिलिङ चाहिँ अर्कै आयो तपाईँले होइन,
हजुर अर्कै त्यो बाहिर चाहिँ कस्तो त्यो चाहिँ बेग्लै के अब कस्तो कस्तो मलाई चाहिँ अर्कै अर्कै लाग्यो त्यहाँनिर चाहिँ एक।
छुट्टै संसारमा गए जस्तो। हजुर हजुर, अनि तपाईँले जुन यो लोक साङ्गीतिक क्षेत्रमा तपाईँ लाग्नुभयो, तपाईँले विशेष कोबाट प्रभावित भएर यसरी लाग्नुभयो तपाईँ?
हजुर त्यसरी प्रभावित म कोहीबाट त्यसरी भएन होइन, हुन चाहिँ होइन, तर पनि यस्तो हुने रहेछ कि अब पहिले पहिले चाहिँ रेडियो अब के अरे काठमाडौँ रेडियो सुनिन्थ्यो होइन।
हजुर
अब त्यहाँ अब सबैतिर यस्तो अहिलेको जस्तो मोबाइल अनि त्यस्तो त्यस्तो कहाँ हुन्थ्यो होइन।
हजुर हो, हजुर
अनि गीतहरू सुन्थेँ। अनि पछि चाहिँ त्यतिखेर चाहिँ बिमा कुमारी दुरा होइन, भगवान भण्डारी उहाँहरूको गीत चाहिँ अब एकदमै बज्थ्यो होइन।
हजुर हजुर, एकदमै बज्ने होइन,
उहाँ चाहिँ अब एकदमै के त्यो गीत बज्ने क्रममा चाहिँ म नाचिहाल्ने क्या त्यस्तो होइन।
नाचिहाल्ने,
अन्त मलाई पनि यस्तै गर्न पाउँदो झन् पछाडि चाहिँ टिभीको चलन भयो होइन।
हो,
अनि टिभी हेर्न लाग्यो, ए मलाई पनि यस्तै गर्न पाए हुँदो, कसरी गर्छ होला होइन।
नाच्न पाए हुन्थ्यो होइन, भित्र गएर नाच्न पाए हुन्थ्यो भन्ने।
एकदमै के त्यो चाहिँ अर्कै खालको के कसरी अब मलाई पहिला सुरु चाहिँ के लाग्थ्यो टिभीभित्र मान्छे कसरी पस्छ होला, म चाहिँ अचम्म के।
हजुर हजुर हजुर, अब
अनि पछि पछि चाहिँ मलाई पनि यस्तै गर्न मन छ, गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। अनि इन्ट्रेस्ट चाहिँ त्यसरी त्यो प्रभावित साह्रै प्रभावित भएको चाहिँ म चाहिँ जब फिल्म हेरियो होइन, भिडियोहरू गीतको भिडियोहरू हेऱ्यो, ल म पनि यस्तै गर्न पाउँदो त्यहाँनिर चाहिँ भयो म चाहिँ।
हो हजुर, त्यहाँनिर हुनुभयो तपाईँ।
हजुर
अनि तपाईँ जुन यो क्षेत्रमा पसिसक्नु भएको छ, छिरिसक्नु भएको छ होइन, तपाईँले त अब कस्तो यो साङ्गीतिक क्षेत्र के हो भने तपाईँले जानकारी भइसकेको छ, के जस्तो लाग्छ तपाईँले यो साङ्गीतिक क्षेत्र के जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर हजुर। साङ्गीतिक क्षेत्र भनेको चाहिँ एउटा सबैको अब सबै समाजहरूको चाहिँ धड्कन हो होइन। यो बिना चाहिँ जो कोही पनि अधुरो छ होइन।
हजुर हजुर, हो हो हजुर
अनि सङ्गीत बिना जो कोही पनि अधुरो छ। एकान्त एक्लो महसुस हुन्छ उसले चाहिँ गीत सङ्गीत नै सुन्छ। अनि त्यहाँबाट चाहिँ धेरै साथीहरूको भिडमा हुन्छ अथवा चाहिँ रमाइलो अथवा पार्टी साटी हुन्छ, गीत सङ्गीत नै सुन्छ।
हजुर, हो
त्यही भएर चाहिँ मलाई चाहिँ एउटा जीवन जिउने भनौँ न अङ्ग टाइपको चाहिँ म गीत सङ्गीत लाग्छ।
हो हजुर हजुर, जे होस् त्यसरी नै ल्याउनु भएको छ तपाईँले होइन।
हजुर मेरो त्यही नै लाग्छ मलाई चाहिँ।
अनि यति बेला म तपाईँको परिवारतिर गएँ, परिवारमा कतिजना हुनुहुन्छ?
हजुर हामी आमा बुवा हुनुहुन्छ होइन।
हजुर
अनि ती मेरो एउटा भाइ छ, अनि दाइ चाहिँ अहिले साउदीमा हुनुहुन्छ होइन।
हजुर,
अनि भाइ चाहिँ सानो छ, अनि पछि भाउजू हुनुहुन्छ, अनि नानी अनि बाबु, अनि पछि दुईवटा दिदीको चाहिँ बिहे भइसकेको छ, तर पनि एउटा दिदी मलेसिया हुनुहुन्छ, अनि बहिनी छ, बहिनीको पनि बिहे भइसकेको छ।
अनि के छ तपाईँको अब यो मङ्सिर त लागेन तपाईँको, घर जम्पाएको छैन होइन?
होइन त्यस्तो लागेन, त्यो अब मङ्सिर लाग्न अझै 2-4 साल अझै छ भनौँ न।
लागेन, अझै कुर्नुपर्छ होइन, त्योभन्दा अगाडि हुन्न।
हजुर त्योभन्दा अगाडि छैन त्यस्तो।
ठिक छ, रमाइलो कुराकानी भयो।
हजुर
आदरणीय श्रोता, यति बेला तपाईँ भर्खरै मात्र रेडियो खोलेर बस्नुभएको छ भने तपाईँ यति बेला कार्यक्रम लोक सुसेली सुन्दै हुनुहुन्छ। बुधबारे श्रृङ्खलामा छौँ। आज हामीसँग हुनुहुन्छ छवि पुन मगर, रुकुमको मान्छे हुनुहुन्छ। उहाँ चाहिँ लोक साङ्गीतिक क्षेत्रमा चाहिँ पाइला चाल्दै हुनुहुन्छ, कदम चाल्दै हुनुहुन्छ। उहाँसँग भलाकुसारी गरिराखेका छौँ कार्यक्रम लोक सुसेलीमा। हामी छविसँग कुरा गर्न चाहन्छु, हाम्रो छवि सरसँग होइन। अब तपाईँको पारिवारिकतिर कुरा गरिरहँदाखेरि परिवारबाट चाहिँ तपाईँलाई कतिको सहयोग छ?
सपोर्ट होइन।
हजुर,
भनौँ अब परिवारबाट यस्तो हुन्छ, अब एकदमै अब मैले यो काम गर्छु भन्दा चाहिँ नाइ पनि भन्नुहुन्न होइन, यो काम गर पनि भन्नुहुन्न।
हो
एकदमै अब मैले यो जुन काम गरे पनि ल ठिक छ, सपोर्ट छ होइन। विशेष गरी चाहिँ मेरो दाइ होइन अहिले साउदीमा हुनुहुन्छ, उहाँले चाहिँ अब जे मैले यो गर्छु भने चाहिँ ल नाइ कहिले पनि होइन। हुन त मेरो बुवा आमाले पनि नाइ कहिले भन्नु भएन होइन। मैले यो गर्छु, म यस्तो गर्छु भन्दा चाहिँ कहिले पनि नाइ भन्नु भएन होइन। ल यस्तो गर, तैँले यो गर्नुपर्छ भनेर पनि त्यसो कहिले भन्नु भएन।
हजुर
जे होस् ठिकै छ।
जे होस् परिवारबाट जे होस् साथ सपोर्ट तपाईँले पाइराख्नु भएको छ।
हजुर सपोर्ट छ हजुर।
जे होस् गीत सङ्गीतमा लाग्दा पनि जे होस् घर त गर्न सक्छस् भन्ने चाहिँ एउटा जुन निर्देशन घरबाट पनि पाउनुहुन्छ होइन, परिवारबाट पनि।
त्यसो फेरि यस्तो छ कि अब बुवाले त त्यति अब के अरे रेडियो सिडियो यताउता सुन्ने त्यस्तो गर्नुहुँदैन। मेरो मम्मी चाहिँ फेरि अब एफएमहरू चाहिँ रेडियो कहिले पनि छुटाउनुहुन्न कि।
हजुर हो
अब उहाँले चाहिँ अब सबै कुरा थाहा छ नि त, रेडियो एफएमहरूमाथि यस्तो हुन्छ उस्तो हुन्छ भनेर सबै कुरा भनिराख्नु भएको हुन्छ, सुनिराख्नु भएको हुन्छ। त्यही भएर चाहिँ यो क्षेत्रमा चाहिँ कहिलेकाहीँ चाहिँ भन्नुहुन्छ यो क्षेत्रमा चाहिँ केही हुँदैन, अब कसरी त्यो गर्ने, अहिले चाहिँ हुन्छ नि अब गीत निकाल्दा त पहिला खर्च हुन्छ होइन, अब कसरी म्यानेज गर्ने त्यो टाइपको चाहिँ कुराहरू भइराखेको हुन्छ।
हजुर हो हो हजुर
कहिलेकाहीँ चाहिँ किन त्यो कमाउनतिर किन लाग्दैछ भन्छ नि, अब अहिले चाहिँ सबैको प्रब्लम भनेको चाहिँ अब पैसा होइन, त्यही नै छ।
हो हजुर पैसा।
अब त्यस्तै त्यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ।
अनि एउटा हुन्छ नि, जस्तै तपाईँ त अब एउटा सर्जक होइन, अब गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको छ अनि तपाईँले धेरै गीत पनि बजारमा लिइसक्नु भएको छ।
अच्छा
अनि जुन हुन्छ नि अब तपाईँ यो गीत क्षेत्रमा लाग्नुभयो, गीत सङ्गीत क्षेत्रमा, यसमा चाहिँ अब पुस्ताको पनि हुन्छ नि त, तपाईँको अघिल्लो पुस्ताले गीत सङ्गीत क्षेत्रमा कसैको रुचि थियो त्यही अनुसार पनि कहाँ बढ्छ भन्छन् होइन, त्यही अनुसार सर्दै सर्दै होइन, जुन वंशानुक्रम भनौँ न होइन, वंशानुक्रमको कारणले गर्दा पनि छोराछोरीमादेखि लिएर नाति नातिनी भनौँ होइन, सबैमा सर्छ भने तपाईँको पुस्ता कस्तो हुनुहुन्थ्यो?
अच्छा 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 अच्छा।
सङ्गीत क्षेत्रमा रुचि राख्ने बुवा आमा कस्तो हुनुहुन्छ?
त्यस्तो त्यस्तो चाहिँ हुनुहुन्न। फेरि मेरो आमाले चाहिँ अब पक्कै पनि गीत सङ्गीत त सुन्नुहुन्छ, अति नै मन पराउनुहुन्छ होइन, तर गाउने यस्तो उस्तो आमालाई पनि थाहा हुँदैन होइन, अनि बुवालाई पनि त्यो कुरा चाहिँ थाहा छैन।
हजुर हो हजुर हजुर
अनि पछि अब मेरो अगाडिको दाजु दिदीहरू होइन कसैले पनि त्यस्तो इन्ट्रेस्ट होला हुन त कि गीत सङ्गीत नसुन्ने मान्छे को छ र होइन, अब गीत सङ्गीतप्रति इन्ट्रेस्ट नभएको को छ र, तर त्यसरी चाहिँ देखाउनु भएन कि इन्ट्रेस्ट छ भन्ने चाहिँ।
हजुर हो
जस्तो मैले चाहिँ अब इन्ट्रेस्ट भएर नै म अब यो क्षेत्रमा आएको कि, अब त्यो टाइपको चाहिँ छैन।
हो हजुर हजुर। जे होस् परिवारमा चाहिँ त्यस्तो गीत सङ्गीत क्षेत्रमा लागेको त्यस्तो कोही हुनुहुन्न होइन, जे होस् तपाईँ एक्लो हुनुहुन्छ तपाईँ।
नै कोही हुँदैन। हजुर
ठिक छ। अनि यति बेला चाहिँ जुन श्रोताले सुनिराख्नु भएको छ होइन, उहाँहरूले चाहिँ के सोचिराख्नु भएको छ भने यति बेला चाहिँ हाम्रो छवि पुनको सुमधुर स्वरबाट चाहिँ गीत सुन्न पाए हुन्थ्यो भन्ने सोचिराख्नु भएको छ होला।
हजुर अच्छा।
ल एउटा गीत गाइदिनुहोस् है त।
मलाई त्यति गाउन त आउँदैन, यति हल्का फुल्का त्यही पनि मैले प्रयास गर्छु।
हजुर हो, अब प्रयास गर्नु पऱ्यो, प्रयास नै सफलताको प्रतीक भन्छन् के त।
अनि पछि आजभोलि फेरि चिसोले पनि साह्रै सताइरहेको छ कि।
हो एकदमै हो।
मैले अहिले सालको पात होइन अत्यन्तै अहिले चाहिँ एकदमै चर्चित गीत, अनि कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको गीतमाथि।
ल हजुर चर्चित हजुर।
बाको एउटा जाले रुमाल फुल भरेको छैन, बाको एउटा जाले रुमाल फुल भरेको छैन, के लान्छौ त सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै हे बरै सालको पात टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। मलाई त्यति गाउन चाहिँ आउँदैन।
तिम्रो माया कति छ कति नलाउ माया हल्लैको होइन।
अच्छा
निकै मिठो अनि चर्चित गीत गाइदिनु भयो, त्यसको लागि तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब तपाईँले यति मिठो स्वरमा गीत गाउनुहुन्छ होइन, अब जुन तपाईँले चाहिँ शब्द सङ्गीत पनि गरेको छु भन्नुहुन्छ, धेरै धेरै गीतमा गर्नुभएको छ होइन?
अच्छा। मैले चाहिँ प्रायः जसो अहिलेको मेरो गीतहरूमा चाहिँ अब दसैँको दुईवटा गीतमा चाहिँ मेरो आफ्नै भोकल छ होइन।
हजुर हजुर
मेरी आमा भन्ने एउटा छ, अनि पछि पक्कै आउँछु मेरी दिदी, मेरी दिदी र मेरी आमा चाहिँ दुईवटा दसैँको गीतमा भोकल छ।
हजुर
अनि पछि एउटा चाहिँ तिमी नै तिमी छौ माथि मेरो छ होइन। अनि त्यति मैले चाहिँ अब यसमाथि यसो म्याच गर्दिनँ जस्तो लाग्छ भने कहिलेकाहीँ चाहिँ मेरो भोकलमाथि चाहिँ होइन। त्यही भएर चाहिँ मैले चाहिँ मेरो आदरणीय अङ्कल हुनुहुन्छ, मभन्दा हुन त अब उमेरले चाहिँ सानो हुनुहुन्छ, उहाँले चाहिँ अब घर उर्ती पर्दैछ, उहाँ र म चाहिँ एकदमै भनौँ न कस्तो सानैदेखि मिल्ने यति क्लोज के।
हजुर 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 मिल्ने होइन? हजुर
अहिले चाहिँ उहाँ चाहिँ कतारमा हुनुहुन्छ।
हो
उहाँले चाहिँ अब दुईवटा गीतमा चाहिँ उहाँले गाउनु भएको छ, जसमा चाहिँ अगाडि भर्खरै अगाडि बजाएको गीत धिमान पुनकै हो होइन, उहाँले चाहिँ भोकल दिनुभएको थियो र आदरणीय दाई भदन नकालले चाहिँ सङ्गीत गर्नुभएको थियो, त्यसमा मेरो शब्द छ।
हजुर हजुर हजुर। अनि तपाईँले यो लोकगीत क्षेत्रमा जुन मान्छेले आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो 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 एउटा सोच हुन्छ होइन।
हजुर।
तपाईँले कस्तो कस्तो खालको गीत सङ्गीत तपाईँलाई विशेष मनपर्छ तपाईँलाई?
मलाई चाहिँ खास गरी त्यस्तो सेन्टिमेन्टल नै भनौँ न, अब गीत सङ्गीत अब लोकगीत भनेको चाहिँ एउटा मनको बह पोख्ने माध्यम होइन, त्यो लाग्छ मलाई चाहिँ होइन।
हजुर हो,
जस्तो कि अब त्यस्तै अब सेन्टिमेन्टल गीत मनपर्छ, आधुनिक गीत भनौँ, अन्त जे भए पनि सेन्टिमेन्टल गीत मनपर्छ होइन।
हजुर,
त्यही भएर चाहिँ मैले चाहिँ लेख्दाखेरि पनि त्यस्तै सेन्टिमेन्टल गीत नै लेखिरहेको हुन्छु।
लेख्दा पनि त्यही लेख्नुहुन्छ तपाईँ, त्यस्तै गीत सङ्गीत गीत लेख्नुहुन्छ तपाईँ होइन।
हजुर हजुर
अब हामी देखिराखेका छौँ तपाईँको गीतमा, अब तपाईँले जुन शब्द सङ्गीत गर्नुहुन्छ त्यो गीतमा चाहिँ एकदमै सेन्टी टाइपको हुन्छ होइन, भावुक टाइपको, सबैले भावनात्मक तरिकाले सबैले भावनामा डुबाउने खालको गीत चाहिँ तपाईँले बजारमा ल्याउनु भएको छ।
हजुर हजुर
अनि यसमा चाहिँ विशेष तपाईँले अब पछिल्लो समय त अब सेन्टीभन्दा पनि विशेष अब नाच्ने खालको होइन, नचाउने खालको त्यस्तो गीत अब बढी चलेको देखिन्छ नि।
हजुर। अब यस्तो हो, त्यहाँनिर चाहिँ अब सेन्टिमेन्टल गीतहरू चाहिँ अब नचल्ने कुरा होइन, चल्छ चल्न चाहिँ होइन।
हजुर हो, चल्छ,
अब प्रायः जसो पछिल्लो जेनेरेसन हाम्रो युवा जेनेरेसनले चाहिँ भनौँ न अब त्यस्तै अब सेन्टिमेन्टल गीत भनेको बुढापाकाहरूले अलिक त सुन्ने गीत होइन, पहिलेको गीतहरू होइन।
हो हो, युवा जेनेरेसन हो,
अब अहिले भने चाहिँ अब फास्ट गीतहरू चाहिँ अब पछिल्लो जेनेरेसन हाम्रो युवा जेनेरेसनले चाहिँ सुन्छ होइन।
हजुर हो,
त्यो भएको कारणले पनि अलिक त पब्लिसिटी भइरहेको देखिन्छ त्यो चाहिँ।
हजुर एकदमै।
हजुर
अनि तपाईँले यो जुन शब्द सङ्गीत गर्नुहुन्छ होइन, शब्दहरू लेख्नुहुन्छ, सेन्टिमेन्टल टाइपको अब लेख्छु भन्नुभयो कि होइन, भावुक भावनात्मक तरिकाले लेख्ने होइन, यो शब्द लेखिरहँदाखेरि तपाईँ कुन कुन समयमा विशेष यो शब्द कसरी कलेक्सन गर्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। यस्तो हुन्छ, मैले चाहिँ अब जतिखेर पाएँ त्यतिखेर चाहिँ ल मैले चाहिँ अब शब्द लेख्नु पर्यो, म शब्द लेख्छु भनेर चाहिँ बसेर चाहिँ लेखिँदैन होइन।
हजुर हो, हो
जतिखेर चाहिँ अब घरमा हुँदा चाहिँ अब हाम्रो अब गाउँघरतिर त्यही नै हुन्छ होइन, मेलापात होइन, गाउँदाउरो गर्नुपर्छ।
हो,
त्यो क्रममा चाहिँ हामीले चाहिँ अब गुनगुनाउने क्रममा चाहिँ कतिखेर शब्दहरू चाहिँ एक्कासी कतिखेर फुट्छ थाहा नै हुँदैन होइन।
हजुर हो,
गुनगुनाउने क्रममा चाहिँ होइन, कतिखेर चाहिँ अब ल मैले चाहिँ ल अहिले एउटा गीत लेख्छु भनेर चाहिँ अब लेख्न बसेर त्यसरी जबरजस्तीको त्यो हुँदैन होइन। लेख्न चाहिँ लेखेला, तर भित्र चाहिँ हुन्छ नि, भित्र आत्मादेखि फुलेर आएको शब्दहरू त्यसरी फुट्दैन होइन।
हो हो,
त्यही भएर चाहिँ म चाहिँ अब जतिखेर पाएँ त्यतिखेर ल म गीत लेख्छु, सङ्गीत गर्छु भनेर चाहिँ मैले त्यसरी गर्दिनँ। म चाहिँ अब गुनगुनाउने क्रममा जतिखेर पनि चाहिँ मैले चाहिँ अब गुनगुनाइराखेको हुन्छु होइन, त्यतिखेर चाहिँ अब राम्रो राम्रो शब्दहरू फुट्यो भने चाहिँ मैले त्यसलाई चाहिँ ठ्याक्कै मोबाइलमा रेकर्ड गर्छु या त म्यासेजमा लेखेर चाहिँ मैले राखिरहेको हुन्छु, त्यसै गर्छु।
जतिखेर पनि आउन सक्छ। हजुर, फ्याट्टै हजुर शब्द आयो भने लेखिहाल्ने होइन, रेकर्ड गरिहाल्ने। हजुर, त्यसरी नै तपाईँ शब्दहरू लेख्नुहुन्छ होइन।
हजुर
अनि जुन अब तपाईँ यो क्षेत्रमा लागिरहँदाखेरि साथीभाइले अनि आफ्नो जुन हुन्छ नि आफ्नो जुन साथीभाइसँगै पढेका त्यो साथीहरूले के भन्नुहुन्छ नि?
हजुर। अब उहाँहरूले त भनिहाल्नुहुन्छ नि, ए प्रगति गरेको छौ भनेर भन्नुहुन्छ। प्रगति त के हुन्थ्यो र होइन। अब एउटा चाहिँ यो यस्तै हो, अब प्रगति भन्यो भने साथीहरूको कति नै भए हुन्छ, अझ कहाँ कहाँसम्म पुग्नु भए हुन्छ होइन।
हजुर हजुर हो,
अब सबैले अब सपोर्ट गर्नुहुन्छ, ल गर्नुपर्छ, राम्रो छ, अनि त्यहाँबाट चाहिँ राम्रो गरिरहेछौँ, अझै पनि गर, के गर्नुपर्छ हामीले गर्छ भनेर चाहिँ भन्नुहुन्छ।
हजुर। होइन, अब तपाईँले प्रगति एकदम भइरहेछ हेर्नुहोस् तपाईँको होइन।
होइन।
अब तपाईँको चर्चित गायक रामजी खान पनि त अब विदेशतिर जान लागेको मान्छे होइन, एउटा गीत जुन बजारमा फालिसकेपछि यति चर्चित भइसकेपछि आज चाहिँ जुन लोक साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा एउटा भनौँ न होइन, एउटा दखल राख्ने खालको एकदमै अर्कै तरिकाले चाहिँ त्यो जुन निस्किनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ अब यसरी अब हरेसै खानु भएन होइन, तपाईँको बिस्तारै बिस्तारै हुँदैछ, किनकि तपाईँ भर्खरै त सिँढी चढ्दै हुनुहुन्छ नि होइन र, अब लोक साङ्गीतिक क्षेत्रमा लाग्दै हुनुहुन्छ तपाईँ, सर्जक, अब तपाईँ लोकगीत सङ्गीत लेख्नुहुन्छ अनि लेखेर कोड हुन्छ अनि तपाईँको जुन स्वर पनि अब दुईवटा तिनवटा गीतमा दिइसक्नुभयो होइन।
अच्छा। भर्खर सिकेँ। अच्छा अच्छा
अनि दिइसक्दाखेरि आज जुन शब्द लेखेर पनि तपाईँले अब यसरी लागिराख्नु भएको छ। अनि यसो लोकगीत क्षेत्रमा लागिरहँदाखेरि अब पछिल्लो समय के देखिन्छ भने विकृति फैलियो भनेर के विकृति फैलिएको छ।
अच्छा।
अब यो लोकगीत साङ्गीतिक क्षेत्रमा चाहिँ विकृति फैलिएको छ धेरै, यसलाई चाहिँ निर्मूल गर्न होइन, यसलाई अन्त्य गर्न चाहिँ तपाईँले कसरी गर्दा कुन भूमिकाबाट खेल्दा चाहिँ राम्रो होला भन्नुहुन्छ तपाईँ?
अब त्यसरी अहिलेको चाहिँ खासमा विकृति फैलिएको चाहिँ अब यस्तो हुन्छ नि, जो कोही कलाकार पनि चाहिँ म चाहिँ अलिक त अब चिने नपाए हुँदो भन्ने हुन्छ होइन।
हो हो हो, एकदमै
त्यो भएको कारणले चाहिँ एउटा अहिले चाहिँ फास्ट गीत चाहिँ होइन सबैले चाहिँ सुन्ने भएको कारणले, अनि प्लस चाहिँ अब सबैतिर चाहिँ अब पार्टीहरूतिर यताउता बिहेमा चाहिँ त्यस्तो फास्ट गीतहरू चल्ने भएको कारणले चाहिँ उहाँहरूले चाहिँ अब अलिकति नामको लागि चाहिँ फास्ट गीतहरू बनाउनुहुन्छ, अनि त्यहाँबाट त्यो गीत हिट पनि हुन्छ होइन, चल्छ पनि केही केही मात्रासम्म।
हो, हजुर हजुर हो,
अब त्यस्तो गीतहरू चाहिँ अब त्यसो मलाई ठ्याक्कै चाहिँ अब त्यसरी म पनि चाहिँ भर्खर भर्खर लागेको मान्छे, मलाई चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो लाग्दैन होइन।
हजुर हो,
अब मलाई चाहिँ लागेको सबैभन्दा पहिले चाहिँ अब आफ्नो सोच चाहिँ परिवर्तन गर्नुपर्छ।
हजुर हो, आफ्नो सोच।
अनि हजुर सोच नै परिवर्तन गर्नुपर्छ, अरू चाहिँ मलाई त्यस्तो लाग्दैन।
हजुर
अब सबै कुरा चाहिँ सोच नै त हो होइन, अब सोच्ने।
हजुर हो, एकदमै।
हजुर
अनि जुन पछिल्लो समयमा चाहिँ अब हामी अब जुन लोक साङ्गीतिक क्षेत्रमा तपाईँ लागिराख्नु भएको छ, अनि तपाईँ रुकुमको मान्छे होइन, दाङतिर के को सिलसिलामा झर्नुभयो?
हजुर हजुर। अहिले मेरो त्यस्तो ठ्याक्कै छैन होइन। म चाहिँ उता काठमाडौँबाट आएको चाहिँ एक हप्ता, करिब एक हप्ता भयो होइन।
हजुर
भर्खरै मात्र अस्ति म काठमाडौँ चाहिँ लयो पराइले भन्ने गीत अहिले चाहिँ विष्णु माझी अनि पछि मेरो आदरणीय अङ्कल धिमन पुन मेरो अङ्कल हुनुहुन्छ, उहाँले गाउनुभएको थियो।
हजुर
अनि त्यसको त्यही गीतको लागि भिडियोको लागि म काठमाडौँ गएको थिएँ होइन। अनि पछि काठमाडौँबाट चाहिँ फर्केको चाहिँ सङ्गीत त्यसमाथि मैले यसरी भन्नु बिर्सेछु, रामु खड्का दाईको छ होइन, आदरणीय दाई हुनुहुन्छ।
हजुर हो,
अनि त्यसको लागि भिडियोको लागि म गएको थिएँ। अनि त्यहाँबाट त्यो भिडियो फाइनल गरेर चाहिँ म चाहिँ एक हप्ता भयो, हजुर एक हप्ता भयो, अनि यति छु भनौँ अहिलेलाई।
दाङतिर फर्किनु भयो, यति हुनुहुन्छ होइन।
हजुर
यति बेला भने हामी अब एउटा मिठो गीत लिन्छौँ। अब कति गफ मात्रै लगायो भन्नु होला श्रोताले चाहिँ। यति बेला एउटा मिठो गीत लिन्छौँ अनि त्यसपछि फेरि पनि आउनेछौँ उहाँसँग कुराकानी गर्न। यति बेला भने एउटा मिठो गीत स्वीकार्नुहोस्। यति बेला चाहिँ निकै मिठो गीत बजेको थियो लयो पराइले, पक्कै पनि विष्णु माझी अनि धिमन पुनको सुमधुर स्वरमा सजिएको अनि शब्द चाहिँ हाम्रो यति बेला हुनुहुन्छ अतिथि कलाकार हुनुहुन्छ छवि पुन मगरको, अनि सङ्गीत भन्नुपर्दा चाहिँ हुनुहुन्छ रामु खड्काको रहेको थियो। पक्कै पनि यो मिठो गीतपछि फेरि पनि सुस्वागतम गर्न चाहन्छु र कार्यक्रम लोक सुशीलीमा छौँ। यति बेला तपाईँ भर्खरै मात्र रेडियो खोलेर बस्नुभएको छ भने तपाईँ यति बेला कार्यक्रम लोक सुशीली सुन्दै हुनुहुन्छ दाङ उपत्यकाको आवाज रेडियो स्वर्गद्वार एफएम 102.8 मेगाहर्जबाट भन्न चाहन्छु। र यति बेला हाम्रो माझमा हुनुहुन्छ जुन शब्द सङ्गीत पनि आफै गर्नुहुन्छ, स्वर पनि दिनुहुन्छ, उहाँ सर्जक स्रष्टा सर्जक हुनुहुन्छ हाम्रो माझमा छवि पुन। छविजी फेरि पनि स्वागत छ तपाईँको कार्यक्रममा।
हजुर धन्यवाद।
अनि अब हामी साङ्गीतिक क्षेत्रमै लागिहालौँ होइन, अब किनकि कार्यक्रमको समय पनि एकदमै कम छ होइन।
हजुर
जुन पछिल्लो समयमा तपाईँको योजनाहरू के छ, पछिल्लो समय के गर्ने विचार छ तपाईँको? जुन
अब योजना मेरो चाहिँ अब त्यस्तो योजना चाहिँ छैन अब होइन, मैले यही गरौँला भन्ने चाहिँ मैले चाहिँ सोचिरहेको पनि छैन। बस अब यही नै हो, अब चाहिँ यही गीत सङ्गीतप्रति नै चाहिँ अब निरन्तर हुन्छ होइन, मेरो चाहिँ निरन्तरता त्यही दिइरहेको छु, दिन्छु पनि।
हजुर निरन्तरता दिनुहुन्छ होइन, दिनुहुन्छ।
हजुर
अनि जुन अब गीत रेकर्ड गर्नु पर्यो होइन, रेकर्ड गरेर बजारमा फाल्नु पर्यो, यो गीत रेकर्ड गर्दा बजारमा फाल्दासम्म कसरी कति पैसा जति लाग्छ खर्च?
हजुर हजुर। अब यस्तो हुन्छ, ठ्याक्कै यति लाग्छ भनेर चाहिँ भन्न सकिँदैन होइन।
हजुर हजुर
अब गीत गर्दाखेरि चाहिँ अब शब्द कसको, सङ्गीत कसको होइन, त्यो हुन्छ होइन।
हजुर
अब जस्तै अहिलेको चलेको आदरणीय दाइ रामु खड्का, उहाँले चाहिँ अब सङ्गीतको चाहिँ अब त्यही किसिमले लिनुहुन्छ होइन, शब्दको त्यही किसिमले लिनुहुन्छ।
हजुर हजुर
त्यही भएर चाहिँ ठ्याक्कै यति भन्न सकिँदैन। जस्तै अब शब्द सङ्गीत आफैले गर्यो भने चाहिँ अब एउटा गीत रेकर्ड गर्नलाई चाहिँ आफैले भोकल दिने हो र केटी मात्र राख्ने हो भने त्यहाँनिर चाहिँ अब त्यही हो, अब 25-30 हजारले अडियो फाइनल हुन्छ। अनि त्यहाँबाट भिडियो बनाउनलाई पनि यति लाग्छ भन्ने हुँदैन।
भिडियो बनाउनु पर्यो।
अब त्यहाँनिर चाहिँ क्वालिटीको कुरा हुन्छ होइन, अब कस्तो बनाउने भिडियो अनि कुन कलाकारहरू राख्ने त्यो टाइपको हुन्छ।
हो
अब यति लाग्छ भन्ने चाहिँ एक्ज्याक्टली भन्न सकिँदैन।
ल ठिक छ। अनि हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। जुन अब पछिल्लो समयमा होइन यो साङ्गीतिक क्षेत्रमा लागेर कस्तो बाँच्ने आधार के देख्नुहुन्छ तपाईँ?
बाँच्ने आधार त त्यस्तो छैन भनौँ होइन। अब गर्न सक्नेले चाहिँ धेरै पनि गर्नु भएको छ होइन।
गरेकै छन् होइन?
अब गर्न नसक्ने जस्तो अब हामीहरू भनेको चाहिँ एउटा हिजो अब अहिले खुड्किला चाल्दैछ, अब हामीलाई चाहिँ अब त्यस्तो गाह्रो नै हुन्छ होइन।
हजुर हो
अब त्यस्तो बाँच्ने आधार त्यस्तो चाहिँ मलाई लाग्दैन। अब गर्न सके त अब एकदमै राम्रो राम्रो शब्दहरू होइन, एकदमै राम्रो सङ्गीत गरे त एकदमै अब बाँच्न पनि सकिन्छ, यही क्षेत्रबाटै गर्न सकिन्छ होइन।
हो हजुर
एउटा कुरा चाहिँ अब नि आफूसँग चाहिँ अब भोकल होइन, आफ्नो अब स्वर कस्तो छ होइन, त्यो हिसाबले चाहिँ जान सकिन्छ।
हजुर
अब राम्रो स्वर भए त अब त्यसै पनि जान सकिन्छ, माथि जान सकिन्छ, गर्न सकिन्छ होइन।
हजुर।
अनि त्यहाँबाट एउटा अब गीत सङ्गीत पनि आफूले राम्रै गर्न सक्छ भने पक्कै पनि सकिन्छ।
पछिल्लो समयमा पछि आउने पुस्तालाई होइन, पछि आउने साथी जुन साङ्गीतिक क्षेत्रमा म पनि गीत रेकर्ड गर्छु, गीत क्षेत्रमा लाग्छु होइन, साङ्गीतिक क्षेत्रमा लोकगीत क्षेत्रमा लाग्छु अनि म पनि यस्तो गर्छु उस्तो गर्छु भन्ने साथीले तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि चाहिँ मैले भन्नुपर्दा चाहिँ अब उहाँहरू चाहिँ अब उहाँको कुनै पनि यो क्षेत्रमा लाग्दाखेरि चाहिँ होइन, कुनै पनि चाहिँ अब त्यो माथि चाहिँ अब चाहे शब्दमा होस्, चाहे सङ्गीतमा होस्, चाहे चाहिँ अब स्वरमा चाहिँ होस् होइन, उहाँले चाहिँ अब भोकल कि त भोकल दिन सक्नु पर्यो होइन, राम्रो हुनु पर्यो भोकल, कि त चाहिँ अब सङ्गीत राम्रो गर्न सक्नु पर्यो, कि त चाहिँ अब शब्द राम्रो लेख्न सक्नु पर्यो, कि त बाजागाजा राम्रो बजाउन आउनु पर्यो होइन।
हजुर हजुर हजुर,
ती कुराहरूमाथि चाहिँ अब यदि राम्रो उहाँहरू चाहिँ ती कुराहरूमाथि पोख्त हुनुहुन्छ भने पक्कै पनि लाग्दा केही पनि फरक पर्दैन त्यस्तो लाग्छ।
फरक पर्दैन होइन?
हजुर,
जे होस् आफूले आफूले म्यानेज गर्ने कुरो हो त्यो त, कसरी जाने कसरी बढ्ने होइन,
म्यानेज गर्ने कुरा अब उहाँसँग, हजुर हजुर, उहाँसँग चाहिँ के कला छ होइन, एउटा न एउटा कला नभएर त अब यो क्षेत्रमा लाग्नु भएन, कि त अभिनय राम्रो गर्न सक्नु पर्यो होइन, ती कुराहरू चाहिँ हो।
कला क्षमता हो यो क्षेत्रमा। हजुर हजुर, ठिकै छ। हामी चाहिँ कार्यक्रम लोक सुसेलीको लागि छुट्याएको निर्धारित समय सकिएको छ। तपाईँसँग धेरै कुराकानी गर्ने मन थियो होइन, अब यस्तै भयो, अब समय सँगसँगै हिँड्नुपर्ने भएको कारणले गर्दा धेरै लामो कुराकानी हामी गर्न सकेनौँ।
हजुर हजुर
तपाईँले जुन अब समय मिलेछ भने पछिल्ला दिनमा पनि तपाईँसँग कुराकानी गर्नेछौँ।
हजुर,
कार्यक्रमको अन्त्यमा छौँ। मैले भन्न छुट्याएका, तपाईँले भन्न मन लागेका केही कुरा छन् भने भन्न सक्नुहुन्छ?
होइन, मैले भन्न रुचाएका अनि पछि सबै कुरा भनिदिनु भयो हजुरले, एकदमै धन्यवाद हजुरलाई चाहिँ।
हजुर हजुर हजुर,
सबै कुरा भन्नुभएको छ, त्यस्तो मैले यस्तो भन्न पाएँ हुँदो उस्तो भन्न पाएँ हुँदो भन्ने कुरा केही पनि छैन।
केही पनि छैन होइन।
हजुर
ल अन्तिममा अब छुट्टिनुपर्छ, त्योभन्दा पहिले चाहिँ म तपाईँलाई प्रश्न गर्न चाहेँ होइन, तपाईँले यो गीत सङ्गीत क्षेत्रमा चाहिँ मनपर्ने गायिकाको नाम भन्नुपर्दा?
हजुर, गायिका त अहिले विष्णु माझी नै हो अहिले अत्यन्तै।
विष्णु माझी नै होइन।
हजुर,
अनि गायकमा?
गायकमा चाहिँ मलाई चाहिँ अहिले मोहन खड्का पनि ठिकै लाग्छ, मोहन खड्का नै भन्छु अहिले चाहिँ।
हजुर, अनि हिरोमा के के भन्नुहुन्छ तपाईँ?
हिरो चाहिँ अहिले मलाई पल्सा लाग्छ।
पल्सा होइन, हिरोइनमा?
हजुर, हिरोमा चाहिँ मलाई चाहिँ अब ठिकै छ, पूजा आँचल त्यस्तै।
पूजा होइन।
हजुर, पूजा नै भनौँ न अहिले।
ल ठिक छ। जुन आफ्नो समयको व्यस्तताको बावजुद पनि हामीलाई समय मिलाइदिनु भयो तपाईँले, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन।
हजुर, हजुरहरूलाई पनि मेरो केही दुई चार कुराहरू चाहिँ स्वर्गद्वारी एफएम मार्फत चाहिँ श्रोतामा पुर्याइदिनु हुन होल युनिट होइन, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। अनि हामी कार्यक्रम लोकसुशीलीको अन्त्यमा छौँ र पछिल्ला समयमा चाहिँ तपाईँसँग केही अब समय मिलेमा चाहिँ पछिका दिनमा पनि फेरि पनि यस्तै भलाकुसारी गर्ने नै छौँ। आजको कार्यक्रम लोकसुशीलीबाट तपाईँलाई बिदा गर्छु है त।
हस्, पक्कै पनि हस्।
हस् हुन्छ। अनि यति बेला हुनुहुन्थ्यो आदरणीय श्रोता, कार्यक्रम लोकसुशीलीमा बुधबारे श्रृङ्खलामा हुनुहुन्थ्यो आज चर्चित सर्जक हुनुहुन्थ्यो, स्रष्टा सर्जक, लोकगीत सङ्गीत क्षेत्रमा लाग्नुभएका सर्जक हुनुहुन्थ्यो। आज हामीसँग छवि पुन मगर, रुकुमको मान्छे, हाल भने घोराईमा हुनुहुन्छ अहिले चाहिँ। उहाँसँग निकै रमाइलो कुराकानी हामी गरिसकेका छौँ। तपाईँले कस्तो लाग्यो उहाँसँग गरेको कुराकानी? अब के भने त्यसको लागि चाहिँ कार्यक्रम लोकसुशीली कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। जसको लागि स्टुडियोको टेलिफोन नम्बर 082 560 164 को बाटो भएर तपाईँ सम्झन सक्नुहुनेछ। अनि त्यसै गरी अनि तपाईँ सम्झन सक्नुहुनेछ, सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने तपाईँ सम्झन सक्नुहुनेछ आरजे रोम थापाबाट। अनि हाम्रो जुन कार्यक्रम कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव चाहिँ तपाईँले दिनुहोला भन्न चाहन्छु। तपाईँको सल्लाह सुझावबाट नै हामी अगाडि बढ्ने हो भन्न चाहन्छु। र यतिन्जेलसम्म सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म बोलेको आवाज, हामी बोलेको आवाजलाई रेडियो सेटमा पुर्याएर साथ दिने प्राविधिक दाजु सन्तोष अधिकारीलाई पनि विशेष विशेष धन्यवाद दिँदै आवाजमा म रोम थापा पनि बिदा माग्छु। तपाईँको बाँकी पल सुखै बितोस्। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी।
कार्यक्रम हेर्न र सुन्नको लागि रोम थापा युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।